Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। स्थानीय तह विशेष तयारी अन्तर्गत भाग 25 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ। यो तह 4, 5, 6 सबैलाई महत्त्वपूर्ण हुनेछ र आजको टपिक रहेको छ विज्ञान सम्बन्धी विविध 20वटा प्रश्नोत्तरहरू र स्मार्ट कार्यक्रममा चाहिँ स्थानीय तह 4 र 5 को मक एक्जाम फिडब्याक यही 2076 असार 28 गते बिहान 11 बजे हुन लागिरहेको छ। रु 100मै तपाईँहरूले एक्जाम दिन सक्नुहुनेछ र यदि तपाईँहरूले अनलाइन क्लास लिनुभएको छ, जुन 2500 रुपियाँको रहेको छ अनलाइन क्लास, यो लिनुहुने सबैले चाहिँ 50 रुपियाँमै मक एक्जाम दिन सक्नुहुनेछ। स्मार्ट करियर एकाडेमी बबर महल आर्क पुल नजिकै रहेको छ। यहाँ दिएको नम्बरमा सम्पर्क गरेर विस्तृत जानकारी लिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ विषाणु सिद्धान्तका प्रतिपादक को हुन्? विषाणु सिद्धान्तलाई अङ्ग्रेजीमा जर्म थ्योरी भनिन्छ, GERM germ theory. र त्यो जर्म थ्योरी अथवा भनौँ विषाणु सिद्धान्तका प्रतिपादक चाहिँ लुई पास्चर हुन्। त्यसै दोस्रो प्रश्नमा रहेको छ वृत्तको क्षेत्रफल नाप्ने सूत्र कसले बनाएका हुन्? वृत्तको क्षेत्रफल नाप्ने सूत्र चाहिँ आर्किमिडिजले बनाएका हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ भ्याक्युममा ठुला साना वस्तु एकै प्रवेगले खस्दछन् भन्ने तथ्य पत्ता लगाउने वैज्ञानिक को हुन्? भ्याक्युममा चाहिँ यदि तपाईँहरूले थाहा छ भने त्यहाँ भ्याक्युममा चाहिँ यदि फेदर र स्टिलको बल यदि एकैचोटि एकै पटकमा खसाल्यो भने तिनीहरू एउटै वेगले एउटै स्पिडले तल खस्छ। त्यस्तो पत्ता लगाउने वैज्ञानिक चाहिँ ग्यालिलियो ग्यालिली हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ म्यारी क्युरीको जीवनीमा आधारित चलचित्र कुन हो? म्याडम म्यारी क्युरीको जीवनीमा आधारित चलचित्र चाहिँ लेस पाल्मेस डी मिसुज हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ इन्द्रेणी लाग्दा तलबाट माथिसम्म देखिने 7 रङ्गहरू कुन कुन हुन्? इन्द्रेणी जसलाई रेनबो भनिन्छ त्यसमा चाहिँ 7वटा रङ्गहरू देखिन्छ, क्रमशः बैजनी, निर, निलो, हरियो, पहेँलो, सुन्तला र रातो। VIBGYOR भनेर अङ्ग्रेजीमा हामीले सानैदेखि पढिआएको त्यही हो इन्द्रेणीको 7 रङ्गको फर्मुला, बैजनी, निर, निलो, हरियो, पहेँलो, सुन्तला र रातो। त्यस्तै अर्को प्रश्नमा रहेको छ प्रकाश संश्लेषण बढी हुने रङ्ग कुन हो? प्रकाश संश्लेषण जसलाई फोटोसिन्थेसिस भनिन्छ त्यो सबैभन्दा बढी हुने रङ चाहिँ बैजनी रङ हो, भायोलेट जसलाई भनिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ हर्न सिल्भर भन्नाले कुन तत्त्वलाई जनाउँदछ? हर्न सिल्भर भन्नाले चाहिँ सिल्भर क्लोराइडलाई जनाउँदछ र यो हर्न सिल्भर चाहिँ सिल्भरको ओर रहेको छ, जहाँबाट चाँदी निकालिन्छ सिल्भर ओर, त्यसलाई हर्न सिल्भर पनि एउटा ओर रहेको छ। त्यसै अर्को प्रश्नमा रहेको छ सिसा कलममा प्रयोग हुने ग्राफाइटमा कति प्रतिशत कार्बन हुन्छ? सिसा कलममा प्रयोग हुने जुन कालो ग्राफाइट रहेको छ त्यसमा चाहिँ 100% कार्बन हुने गर्दछ। त्यस्तै अर्को प्रश्नमा रहेको छ पृथ्वीको सतहमा सबैभन्दा कम मात्रामा पाइने प्राकृतिक तत्त्व कुन हो? पृथ्वीको सतहमा सबैभन्दा कम मात्रामा पाइने प्राकृतिक तत्त्व चाहिँ एस्टाटाइन हो, ASTATINE, एस्टाटाइन। र यसको पिरियडिक टेबलमा नम्बर हेर्नुभयो भने 85 रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ आवृत्ति जसलाई फ्रिक्वेन्सी भनिन्छ त्यसलाई कुन इकाइमा नापिन्छ? आवृत्तिलाई चाहिँ हर्ट्जमा नापिन्छ, HERTZ, hertz. त्यस्तै अर्को प्रश्नमा रहेको छ 1 ग्यालन बराबर कति लिटर हुन्छ? 1 ग्यालन बराबर चाहिँ 3.785 लिटर हुन्छ। यदि तपाईँहरू नेपाल विद्युत प्राधिकरण तयारी गर्न चाहनुहुन्छ भने फ्री ओरिएन्टेसन रहेको छ यही 2076 असार 28 गते शनिबार दिउँसो 2 बजे र त्यो orientation smart career academy Babar Mahal arc पुल नजिकै रहेको छ, त्यहाँ हुन लागिरहेको छ र सिट सीमित भएकोले गर्दाखेरि चाहिँ आजै आफ्नो नाम दर्ता गराइहाल्नुहोला यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। त्यस्तै यदि तपाईँहरू विद्युत प्राधिकरण तयारी गर्न चाहनुहुन्छ तह 4 र 5 को हो भने तपाईँहरूलाई सुवर्ण अवसर रहेको छ। असार 31 गतेसम्म तपाईँहरूले यदि एडमिसन गराउनु भयो भने 2000मै फुल सिलेबस कभर हुने गरिकन क्लास गर्न सक्नुहुनेछ र तपाईँले यदि अनलाइन क्लास मात्रै गर्नुहुन्छ भने चाहिँ 2000 रहेको छ। क्लास प्लस नोटको कम्बो अफर 2500 रहेको छ र नोट मात्र लिन चाहनुहुन्छ भने 1000 रुपियाँ रहेको छ र 31 गतेसम्म एडमिसन गर्नुहुन्छ भने सबै थोक तपाईँहरूले 2000मै पाउन सक्नुहुनेछ र त्यसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराउनु पर्ने हुन्छ। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को 12औं प्रश्नमा रहेको छ, मकैमा कुन प्रोटिन पाइन्छ? मकैमा चाहिँ जिन नामक प्रोटिन पाइन्छ। यो प्राइमरी प्रोटिन रहेको छ मकैको, ZEIN जिन। त्यस्तै अर्को प्रश्नमा रहेको छ, क्यान्सर रोग विरुद्ध औषधि बनाउन प्रयोग हुने तत्त्व कुन हो? क्यान्सर रोग विरुद्ध औषधि बनाउन प्रयोग हुने तत्त्व चाहिँ ट्याक्सोल हो। यो ट्याक्सोलले के काम गर्दछ भने कुनै एउटा थरीको क्यान्सरलाई चाहिँ बढ्नबाट रोक्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, घडीका आविष्कारक एएल ब्रिगेड कुन देशका नागरिक थिए? घडीका आविष्कारक एएल ब्रिगेड चाहिँ स्विजरल्यान्डका नागरिक थिए। त्यस्तै भ्यासलिन, जसलाई पेट्रोलियम जेली पनि भनिन्छ, भ्यासलिनका आविष्कारक को हुन्? भ्यासलिनका आविष्कारक चाहिँ रोबर्ट चिजब्रो हुन्। ROBERT Robert, CHESEBROUGH Chesebrough. त्यस्तै अर्को प्रश्नमा रहेको छ, फादर अफ बायोटेक्नोलोजी भनेर कसलाई चिनिन्छ? फादर अफ बायोटेक्नोलोजी भनेर चाहिँ कार्ल एरेकीलाई चिनिन्छ। उनी जर्मन बायोटेक्नोलोजिस्ट हुन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, वनस्पतिको वृद्धि नाप्ने यन्त्रलाई के भनिन्छ? वनस्पतिको वृद्धि नाप्ने यन्त्रलाई चाहिँ अक्जानोमिटर भनिन्छ। AUXANOMETER, अक्जानोमिटर। त्यस्तै अर्को प्रश्न रहेको छ, असफलतादेखि लाग्ने डरलाई के भनिन्छ? असफलता जसलाई फेलियर भनिन्छ, त्यो देखेर धेरै डराउने, क्रमिक डर बढ्दै जाने, हरेक असफलतादेखि डराउनेलाई चाहिँ क्याकोराफियोफोबिया भनिन्छ। KAKORRHAPHIOPHOBIA, क्याकोराफियोफोबिया भनिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विज्ञान प्रविधिको क्षेत्रमा प्रदान गरिने मिलेनियम टेक्नोलोजी प्राइज कुन संस्थाले प्रदान गर्दछ? विज्ञान प्रविधिको क्षेत्रमा प्रदान गरिने मिलेनियम टेक्नोलोजी प्राइज चाहिँ फिनल्यान्डको टेक्नोलोजी एकाडेमीले प्रदान गर्दछ। त्यस्तै आजको अन्तिम प्रश्नमा रहेको छ, 20औं प्रश्नमा रहेको छ, पहिचानको विधिको रूपमा औँठा छापको अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? आइडेन्टिफिकेसनको लागि यदि फिङ्गरप्रिन्ट युज हुन्छ भने अनि त्यसको बारेमा अध्ययन गर्ने विज्ञानलाई चाहिँ ड्याक्टाइलोग्राफी भनिन्छ। DACTYLOGRAPHY, ड्याक्टाइलोग्राफी। हस्, यो प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जहाँ जाँदै स्मार्ट करियर एकाडेमीमा स्थानीय तह तयारी तह 4 र 5 को फुल सिलेबस कभर हुने गरी तयारी मात्र रु 2500मा भइरहेको छ। यदि तपाईँहरू पनि यो भिडियोहरू किन्न चाहनुहुन्छ, अनलाइन भिडियोहरू भने यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। त्यस्तै यही शनिबार दिउँसो 2 बजे नेपाल विद्युत प्राधिकरणको फ्री ओरिएन्टेसन हुन लागिरहेछ। स्मार्ट करियर एकाडेमी बुद्धनगर काठमाडौँ बबर महल आग पुल नजिकै रहेको छ र त्यहाँको चाहिँ सिट सीमित भएकोले आजै आफ्नो नाम दर्ता गराइहाल्नुहोला यहाँ दिएको नम्बरमा सम्पर्क गरेर। त्यस्तै विद्युत प्राधिकरण तयारी तह 4 र 5 को अनलाइन क्लास 2000 रहेको छ, नोटको 1000 रुपियाँ, त्यस्तै क्लास र नोटको कम्बो अफर 2500 रहेको छ र त्यसको पनि अफर अझै रहेको छ। असार 31 गतेसम्म तपाईँहरूले यदि एडमिसन गराउनु भयो भने 2000मै तपाईँहरूले यो क्लास गर्न सक्नुहुनेछ। मौकाको फाइदा उठाइरहनुहोला, यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आजै आफ्नो एडमिसन गराउनुहोला। त्यस्तै यही शनिबार बिहान 11 बजे मक एक्जाम विथ फिडब्याक हुन लागिरहेको छ। विस्तृत जानकारीको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आएर एक्जाम दिन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले, मनोहर सर मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने like, subscribe, comment, suggestion share गर्दै गर्नुहोला। धन्यवाद।